नमस्कार, म अमन प्रताव अधिकारी। भाद्र 23 को दिन जेनजी आन्दोलनलाई समर्थन गर्दै म संसद भवन अगाडि पुगेँ। संसद भवन अगाडि गोली चल्यो। ड्याङ ड्याङ गोली चल्दाखेरि भागम भाग दौडादौड भयो। मेरै अगाडि पछाडि र दायाँ बायाँ चारजना स्कुल ड्रेस लगाइरहेका विद्यार्थीहरू ढले। उनीहरूलाई गोली लाग्यो, उनीहरू त्यहीँ ढले र उनीहरू त्यहीँ शहीद भए। भाद्र 24 को दिन ती विद्यार्थीहरू झलझली मेरो आँखामा, मेरो मुटुमा आइरहेको अवस्था, आक्रोश बोकेर म फेरि संसद भवनै पुगेँ। एन्टी करप्सन र अन्य केही मुद्दाहरू लिएर अगाडि बढेको जेनजी आन्दोलनलाई समर्थन गर्दै म पुगेको त्यहाँ। एक दिन अगाडिको हत्याले त्यो आक्रोश यसरी बढेको थियो, आगो यसरी बढेको थियो। त्यहाँ म मात्रै होइन, त्यहाँ लाखौँको सङ्ख्यामा जो जो आएका थिए सबैमा त्यो आक्रोश किन थियो त? जो सरकार थियो नि, त्यो सरकारले सांसदभित्रबाट गोली प्रहार गरेको थियो र तपाईँ मेरा छोराछोरी त्यहीँ ढलेर त्यहीँ शहीद भएका थिए। संसद भवनभित्र सबै हुलभित्र जाँदा त्यो आक्रोश सबैमा देखिन्थ्यो, ममा पनि थियो। भित्र गइयो। भित्र जाने बित्तिकै मैले मोबाइल निकालेँ र ती तपाईँका मेरा छोराछोरीमाथि गोली प्रहार गर्ने, मेरा छोराछोरी पनि भाद्र 23 का दिन त्यही आन्दोलनमा सरिक थिए, उनीहरू पनि त्यही संसद भवन पनि पुगेका थिए। तर कति तपाईँका कति छोराछोरी त गोली लागेर मरे नि त, शहीद भए नि त। सो त्यो गोली हान्न आदेश दिने सरकार चलाउने र त्यो देश चलाइरहेको, त्यो सरकार त्यो देश चलाइरहेकोहरूलाई मैले के बोलेँ त, तेरो देश सकियो भनेर बोलेँ। त्यो को माथि इङ्कित थियो त? जसले त्यो सरकार त्यो देश चलाइरहेको थियो र जसले त्यो गोली हान्ने आदेश दिएको थियो। त्यो कसले दिएको थियो त? केपी ओली ज्यूले सञ्चालन गरिरहेको, भन्छु म चाहिँ, सञ्चालन गरिरहेको पार्लियामेन्ट र देश थियो। उहाँलाई साथ दिने देउबाजी, प्रचण्डजी, उहाँहरू सबै र होल पार्लियामेन्ट विरुद्धको मेरो आक्रोश थियो। ती छोराछोरी मेरा आँखा अगाडि मरेका त्यो आक्रोश थियो। त्यो आक्रोशमा मैले अपशब्द बोलेँ। अपशब्द कसलाई बोलेँ त मैले?